अनि उहाँले हामीलाई जुन उहाँको यो शब्दहरूबाट र बाचाहरूबाट हामीलाई यो विश्वस्त गराउनु भयो कि हाम्रो दुःखलाई उहाँले आफ्नो दुःख सम्झेर हामीलाई उहाँले हरेक कदमहरूमा साथ दिने जुन प्रतिबद्धता र बाचा गर्नुभएको छ, विश्वास छ उहाँले यो बोलीमा मात्र होइन तर व्यवहारमा पनि उतार्नुहुनेछ। म फेरि यो कुरामा अलिकति दोहोऱ्याउन पुगेँ, किनभने म एक पीडित हुँ र अर्को कुरा यति धेरै पीडितहरूलाई लिएर हिँड्ने एउटा लिडर पनि हुँ। मलाई अलिकति मन दुख्यो कि यो कुरामा जबकि हाम्रो सङ्घर्ष समितिका साथीहरू यहाँ आइपुग्दा भित्रका एकजना यही वडाका सदस्य एकजना आन्टीले जुन यहाँ कार्यक्रम नगर भन्नुभयो, फेरि त्यही आन्टीले चाहिँ म कुनै पनि वडा सदस्य होइन भन्दा यो कुरामा चित्त दुख्यो र मन दुख्यो र म बोल्न बाध्य भएँ। किनभने आज मैले बोलिनँ भने भोलि मेरो जुन यो दिदीबहिनी पीडितहरू छन् उनीहरू पीडितै रहनेछन्। किनभने हाम्रा दिदीले यति मजाले हामीलाई जुन प्रतिबद्धता र बाचा गर्नुभयो उहाँबाट त्यो आएन। यदि उहाँ वडा सदस्य साँच्चीकै होइन भने निस्किनु होला, वडा सदस्यबाट नामहरू निकाल्नु होला। यदि हो भनेदेखि आफ्नो पदहरू सम्हाल्नु होला र आफ्नो कर्तव्यहरू पुरा गर्नु होला। हुन्छ, म यति भन्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। सबैजनालाई नमस्कार। र यस कार्यक्रम समापन गर्नको लागि म हाम्रो जुन यो प्रदेश सल्लाहकार मनोज थापालाई म यो समय दिँदछु।